हालेलुया, हालेलुया। सर्वप्रथम मेरो अब्बालाई धन्यवाद, तिरे परमेश्वरलाई प्रभु फेरि सुन्दर समय जीवन दिने धन्यवाद। र आजको सेवामा आराधना गर्न, गीत भजन गाउन, सबै कुरामा हामीलाई सहायता गर्नुभयो, डोराउनु भयो, धन्यवाद। अब हजुरको जीवित वचन पढ्न अनि सुन्न सुनाउनमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुहोस् बिन्ती गरी प्रार्थना गर्छु। आजको वचनले म लगाए सारा संसार, विश्वमण्डली, विश्व हरेक जातिलाई, हरेक व्यक्तिलाई आशिषमय हुन सकेको होस्, शान्ति सुरक्षा मिलेको होस् प्रभु। र आजको वचनले हामी सबैलाई रोगी बिमार निको हुनुभएको होस् र सबैलाई अनन्त जीवन प्राप्त गर्न सकौँ भनी म बिन्ती प्रार्थना चढाउँदै बाँकी समय हजुरको हातमा राख्छु र आशिष र अगुवाई पनि माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। प्रभुलाई धन्यवाद। सर्वप्रथम चाहिँ अनि सारा संसारमा जति पनि रहनुभएका आदरणीय मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन्छु। अनि तपाईँ प्रार्थनाले गर्दा धेरै प्रार्थना गरिदिनु भएको छ, सबैको धेरै सहयोग गर्नुभएको छ, धेरै धन्यवाद। साथै ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको कारणले गर्दा उहाँको आशिष बाँड्नको लागि फेरि म यहाँ खडा हुने समय दिनुभयो, धन्यवाद उहाँलाई है। र यहाँ आज चाहिँ होशेको पुस्तक 14 वचन दिनुभएको छ पवित्र आत्माले, होइन। होशेको यहाँ 14मा लेखेको छ, शीर्षकमा लेखेको छ आशिष ल्याउनलाई पश्चाताप भनेर, होइन। के ल्याउनलाई? आशिष ल्याउनको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ? पश्चाताप, होइन। आशिष ल्याउनको लागि पश्चाताप हामीले गर्नु पर्दो रहेछ। के पश्चाताप गर्ने त? कसरी पश्चाताप गर्ने त? अब आँसु नै आउँदैन, हृदय टुट्दैन, होइन। कसरी पश्चाताप गर्ने आउँदैन, कतिलाई हुन्छ नि, होइन। तर म चाहिँ मेरो प्रभुलाई म धेरै धन्यवाद दिन्छु। म चाहिँ सानै बच्चादेखि नै धेरै मेरो आँखाबाट आँसु बग्ने, बच्चादेखि नै अलिकति के भने चित्त दुख्ने, रुने, होइन, केही भने रुने, दुःख देख्दा रुने, अरूलाई पिर मर्का हुँदा रुने, यसरी के आँसु एकदमै मेरो एकदमै कमल हृदय भएको, होइन। अनि सबैले भन्थ्यो मलाई पहाडमा, यो त अलिकति के भने रुन्ची नि, यो रुन्छ धेरै, यो त अभागिनी छ भनेर भन्थ्यो मलाई। घरमा म माछा मासु खाँदिनँ थिएँ, होइन। मलाई मासुको तरकारी चाहिँ अघि नै मेरो पेट ढाडिन्थ्यो, तर मलाई घरमा आमाले बाउले कुटी कुटी मलाई मासु खान लगाउनुहुन्थ्यो, होइन। अनि म रुन्थेँ, होइन। अनि रोएको कारणले गर्दाखेरि यसलाई त अलिकति गाली गर्नु हुँदैन, खरो बोली गर्नु हुँदैन, यसलाई के भन्नु हुँदैन, अघि आँसु यत्रो आँसु झार्छ, तेरो आँसु त त्यो खोला जस्तै हो भनेर कतिले मलाई गाली गर्नुहुन्थ्यो नि। तर राम्रो कुरा रहेछ, होइन। त्यो एउटा हृदय टुट्नु, प्रभुमा पनि त्यसरी हृदय टुट्नु, यहाँ भन्नु कि पश्चाताप भनेको रुनु हो नि त, होइन। आफ्नो भुल गल्ती स्वीकार गर्दै आँखाबाट आँसु धरधरी, हाम्रो हृदय जब हाम्रो फाट्छ, टुट्छ, अनि हाम्रो मात्रै आँखाबाट आँसु आउँछ, त्यत्तिकै आँखाबाट हाम्रो आँसु आउँदैन नि, होइन। त्यत्तिकै त्यो नदीबाट त्यो कुनै ठाउँमा पनि हामीले मूल फुटेको हेर्छौँ, पानी बगेको हुन्छ, खोला बगेको हुन्छ, अनि कुवाहरू हुन्छ, त्यहाँ त्यो त्यसै पानी त्यहाँ पलाएर मात्रै त्यो कुवा जमेको हुन्छ नि त, हो कि होइन? त्यसरी हाम्रो पनि जब हृदय टुट्छ नि, अनि मात्रै हाम्रो हृदय टुटेपछि हाम्रो आँखाबाट आँसु आउँदछन्, होइन। एउटा पश्चातापको आँसु आउँदछन्, एउटा आशिषको आँसु आउँदछ, होइन। अनि कतिले मलाई भन्नुहुन्थ्यो, यो साउन महिनामा जन्मेको, साउन झरी बेसी त्यो झरी पर्ने बेला जन्मेको, अनि झरी जस्तै रोएको, यसको आँखामा कहिले पनि आँसु उभाउनु हुँदैन। मलाई बच्चा पनि पहाडमा भन्नुहुन्थ्यो। मेरो बाख्रा हरायो भने म रुन्थेँ, गाई गोरु हरायो रुन्थेँ, होइन। अब कहाँ गयो गाई गोरुहरूमा, त्यत्रो सानो बच्चामा त्यत्रो जङ्गलमा पटेरमा अब ओढ्ने पनि छैन, दिनभरि पानीले कुटेर असिनाले कुटेर भुँडी ढाडे यत्रो भङ भङ भुँडी पेट ढाडिसकेको छ, लुगासँग भिजिसकेको छ, भरे गाई गोरु हराएर कता हो कता जङ्गलभित्र, होइन। अब घर जाने बेला भइसक्यो, वस्तु छैन, रुन त्यसै केटाकेटी त हो नि, बच्चा त्यसै रुइहाल्छ नि, होइन र? त्यो रुँदै रुँदै दिनभरि म जङ्गलमा कति रुएर पनि समय बिताउँथेँ, होइन। अनि सबैले हेर्थे सुन्थे, यसको धेरै आँसु छ, यो धेरै रुन्छ, यो धेरै रुन्चिनी छ भन्नुहुन्थ्यो। तर प्रभुमा एकदमै राम्रो रहेछन्। तर पवित्र बाइबलमा त्यो आँसु चाहिँ एकदमै स्वर्गमा त्यो सिंहासनभित्र चाहिँ सुनको भाँडामा जम्मा भएको छ मेरो आँसुहरू। आमेन, हालेलुया। सुनको भाँडा हाम्रो स्वर्गमा बारम्बार भनिरहन्छु, होइन। त्यहाँ भाँडाहरू हाम्रो दशांश राख्ने भाँडा, हाम्रो आँसु राख्ने भाँडा, दुईटा भाँडा छ स्वर्गमा, होइन। त्यहाँ हाम्रो नाम लेखेको छ, मेरो नाम लेखेको छ त्यहाँ, तपाईँकै नाम लेखेको छ त्यहाँ, होइन। एउटा दशांश भेटी रखाउने भाँडा, एउटा आँसु राख्ने भाँडा, दुईटा भाँडा छ हाम्रो है स्वर्गमा, सुनको एउटा घ्याम्पा जस्तो, होइन, त्यस्तो छ। त त्यतिखेरदेखि मेरो आँसु चाहिँ के भएको रहेछ, स्वर्गमा चाहिँ स्वर्गदूतहरूले मिखाएल आएर मेरो आँसु लगेर त्यहाँ त्यो भाँडामा हालिदिनु भएको रहेछ, होइन। र प्रभुलाई पाएपछि मैले 12 महिना पछाडि मैले त्यो मेरो आँसु त्यो मेरो स्वर्गको भाँडामा मैले देख्न पाएँ। आमेन, होइन। मैले प्रभुलाई एक दिन प्रश्न गरेँ, प्रभु, म बच्चादेखि देशको लागि रोएको छु, यो रोगी बिमारीको लागि मैले आँसु नै आँसु, कहिले मेरो जीवनमा मेरो लाइफमा हाँसो भने छैन, कहिले मेरो जीवन र लाइफमा शान्ति भने छैन, कहिले पनि मेरो शरीरमा मेरो प्रेम भने छैन, हैन? धोकै धोका, चिन्तै चिन्ता, फिक्री नै फिक्री, रोगै रोग, अभाव नै अभाव, खाँचो नै खाँचो, कहिले पनि आत्मामा शान्ति छैन र शरीरमा पनि कहिले सन्चो छैन, हैन? आत्मामा अशान्ति भएको कारणले गर्दाखेरि शरीरमा पनि रोग, शरीरमा रोग भएको कारणले गर्दाखेरि आत्मा पनि अशान्ति, हैन? यी कुराहरू थिए मेरो जीवनमा, यी सबै कुरा थिए मेरो जीवनमा। तर मैले एक दिन चाहिँ प्रभुसँग मैले प्रार्थना गरेँ। रातिको 2 बजी, 9 बजे खाना खाएँ अनि 10 बजीमा प्रार्थना बसेको, राति 2 बजिसकेको थियो, म सुतेको थिइनँ। त्यो दिन चाहिँ मैले घुँडा टेकेर यसरी बत्ती सबै निभाउँथेँ अनि प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई स्वर्गमा सुनको भाँडो मलाई देखाउनु भयो। हेर छोरी, त बच्चादेखि रोएको तेरो आँसु चाहिँ यसरी मैले सञ्चयकोष गरेको छु, उहाँले मलाई भन्नुभयो। आमेन। सञ्चयकोष, किनकि संसारमा तिमीहरू कुनै कुरा सञ्चयकोष नगर, कहाँ सञ्चयकोष गर? स्वर्गमा। हालेलुया। हाम्रो सबै कुरा स्वर्गमा सञ्चयकोष भएको चाहिँ लाभदायक हुनेछ, असल हुनेछ। हेर छोरी, तिमीले रोएको आँसुहरू मलाई नपाउँदाखेरिको रोएको आँसुहरू पनि मैले चाहिँ सञ्चयकोष गरेको छु, हैन? अब यति मात्रै भरिनु बाँकी छ यो घ्याम्पा भनेर मलाई यसै त्यो घ्याम्पाको मुखसम्म पुगेको मेरो आँसुहरू देखाउनु भयो, हैन? त्यहाँदेखि 12 महिना मैले आत्माको तालिम प्रभुले मलाई दिनुभयो, पवित्र आत्माले मलाई सधाउनु भयो, मलाई सिकाउनु भयो। जसरी गोरुहरूलाई हामीले सिधा सधाइन्छ, सिकाइन्छ, हैन? त्यसरी नै मलाई गर्नुभयो। त्यस पछाडि ती भाँडो भरिएको छ अहिले। आमेन। त्यो भरिएको कारणले गर्दाखेरि आज हामीले पश्चाताप गर्ने एकदमै आवश्यक छ, हैन? तर कतिलाई आउँदैन, पश्चाताप नै आउँदैन। किन भन्दाखेरि त्यो हृदय चाहिँ ढुङ्गाले, हृदय चाहिँ दुष्टले राखिदिएको छ। हाम्रो पापको कारणले गर्दा, मेरो पापको कारणले गर्दा मेरो हृदय भएको छ, कठोर भएको छ, हैन? मेरो हृदय फुट्दै फुट्दैन, मेरो आँखाबाट आँसु नै निकाल्न सक्दिनँ म। मेरो हृदय फुटेको अब मेरो आँखाबाट आँसु बग्दछ त, हैन? मलाई घमण्डले कुनै कुराले मेरो हृदय भरिएको छ, मेरो दिमागमा भरिएको छ, अनि कसरी म पश्चातापी हृदय आउँछ त मलाई, हैन? त त्यो कुरालाई हामीले फाल्नको लागि चाहिँ हामीले धेरै प्रार्थना गर्नुपर्छ। र यहाँ आशिषहरू जब धेरै प्रार्थना गर्छौँ, उपवासको वचनहरू, आज्ञाकारिता हुन्छौँ, उहाँमा हामी नम्र विनम्र हुन्छौँ, अनि मात्रै त्यो कुराहरूबाट छुटकारा पाउन सकिन्छ, अनि मात्रै ती कुराहरू चाहिँ हाम्रो जीवनमा आउन सक्दछ है। र 1 नम्बरमा भनौँ, ए इजरायल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आऊ, तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन् अरे। हो नि, आज मेरै पापको कारण मेरो पतनका कुराहरू हुन्छन्। र आज हामीले ती पापको कुराहरू चाहिँ हामी पवित्र आत्माको भरपुरीमा, पवित्र आत्मासँग प्रार्थना गर्दाखेरि मलाई थाहा हुन्छन्। जब पवित्र आत्मा हामीसँग छैन भने म पाप मलाई थाहा पाउँदिनँ। मैले सबै सही सही गर्दैछु भन्छु, राम्रै गरेँ भन्छु, राम्रै बोले भन्छु, तर गलत भइरहेको हुन्छ त्यहाँ, किनकि मसँग पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा म भित्र नभएपछि उहाँले सही र गलत छुट्याउनु हुँदैन रहेछ, थाहा हुन्न रहेछ हामीलाई, हो। तर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ भने अहिले गाली बोले, अहिले नराम्रो बोलेको भरैन प्रभुले भन्नुहुन्छ, तैँले किन यसरी बोले, यसरी किन गरिस्, तैँले पश्चाताप गर, हैन? तैँले माफ माग, मसँग माफ माग, कि त्यो व्यक्ति कतिसँग माफ माग भन्नुहुन्छ उहाँले, हो। त्यसै पवित्र आत्माले हामीलाई पाप गर्न दिनुहुन्न। पापमा फसे तापनि त्यहाँबाट हामीलाई निकाल्नको लागि हामीलाई त्यो कुरा उहाँले बताइदिनुहुन्छ। आमेन। धेरैलाई बताउनु भएको छ, धेरैलाई देखाइदिनु भएको छ, हैन? हो, त्यसले गर्दाखेरि आज ती हामीतिर के त अरे फर्क्यौँ हामी, परमेश्वरतिर फर्केर आऊ, मतिर फर्केर आऊ भन्नुभएको छ। हाम्रो पापहरू गर्नु छोडेर, हैन, हामी पश्चाताप गरेर, पुरानो स्वभावलाई छोडेर, नराम्रो कुराहरूलाई हामी त्यागेर छोडेर चाहिँ हामी प्रभुतिर फर्केर प्रार्थना गर्नु चाहिँ साँच्ची नै आज उहाँको महिमा हुन्छ र हाम्रो जीवनमा के त आशिषमय जीवन हुन्छ, हो। 2 इतिहास 7:14 त्यही भनेको छ नि, हैन? जो मेरो नाउँको प्रजाले आफ्नो शरीर त्यागेर चाहिँ मतिर फर्केर प्रार्थना गर्छ, त्यसको प्रार्थना ध्यानसित सुन्छु भन्नुभएको छ, हो। आज हाम्रो पुरानो बानी बेहोरा हामी आज्ञाकारी नभए त्यसै मुखको पाठे मात्रै गऱ्यौँ भने चाहिँ हामीले पालन नगरिकन, त्यो अनुशासनमा नरहिकन, त्यो प्रकारको अधीनमा नरहिकन, हैन, त्यसै मैले त्यो काम गरेँ भने चाहिँ व्यर्थै हो। व्यर्थै नबरबराऊ, पाखण्डी जस्तो प्रार्थना नगर भन्नुभएको छ। हौ, त्यो प्रार्थना चाहिँ पाखण्डी जस्तो हुने रहेछ, हैन? म त सोचेँ पाखण्डी जस्तो प्रार्थना नगर भन्नुभयो, अबुई यो घन्टौँ पछि प्रार्थना गर्नु, म त रातभरि पनि प्रार्थना, दिनभरि प्रार्थना, मामा एक सेकेन्ड मलाई कपडा धुँदा पनि प्रार्थना, नुहाउँदा पनि प्रार्थना, बाटोमा हिँड्दा प्रार्थना, भन म त पाखण्डी हो कि क्या हो, हैन? म त कुनै घमण्डी हो कि क्या हो, यसरी मैले सोचेँ, हैन? धेरै प्रार्थना लामो नगर भने वचनले, हैन?
एउटा पाखण्डी जस्तो भन्यो, ढोँगी हो भन्नुभयो त, अबि म त ढोँगी बन्दैछु क्या हो भनेर मैले प्रार्थना गरेँ प्रभुसँग धेरै, होइन? मैले ती ढोँगी, मलाई एक सेकेन्ड फुर्सद छैन, मेरो शरीर सुकेर पुरा माछा जस्तै भएको छ, 30 किलो मेरो वेट भइसकिसक्यो, होइन? 42 किलो 43 किलो मेरो वेट चाहिँ कति 30 किलो भइसकिसक्यो भने अनि म त ढोँगी हो कि क्या हो भने चाहिँ मैले प्रार्थना गर्दाखेरि मलाई प्रभुले भन्नुभयो कि पवित्र आत्माको माहौलमा बसेर 24 घन्टा प्रार्थना गर्नु चाहिँ माथि ग्रहणको योग्य हुने रहेछ। त्यो ढोँगी होइन, त्यो पाखण्डी होइन, तर पवित्र आत्माको अगुवाईबाट उहाँको अधीनतामा रहेर उहाँको इच्छा अनुसार चाहिँ हामीले 4 घन्टा आराधना गर्नुहोस्, दिनभरि आराधना गर्नुहोस्, तर ढोँगी हुँदैन रहेछ, त्यो पाखण्डी हुँदैन रहेछ। तर होइन, देखावटीको लागि कुनै कुराको लागि हामीले गऱ्यौँ भने चाहिँ पाखण्डी होइन, ढोँगी, त्यस्तो चाहिँ उहाँलाई मन पर्दैन रहेछ। त्यसरी पवित्र आत्माले मलाई छुट्याइदिनु भयो, त्यसरी पवित्र आत्माले मलाई अराउनु भयो, त्यसरी मलाई जानकारी गराउनु भयो। आमेन। हो, त्यसले गर्दाखेरि हौ यो कुराहरू चाहिँ हामीले लिनको लागि एकदम जटिल कुरा छ। अहिले समय चाहिँ विपत्ति, दुनियाँ संसार राष्ट्रमा नै विपत्तिको विपत्ति छ, कहीँ पनि सुख शान्ति छैन, कसैको घर परिवारमा पनि होइन। यति धेरै विपत्ति, यति धेरै आपत्ति छ, यति धेरै सङ्कट रुवाबासी छ, होइन? तर के गर्नु, प्रभुमा भएर रोएको भएदेखि केही हुन्थ्यो होला त्यो जीवनमा, त्यो परिवारमा। तर के गर्नु, आफ्नो दुःखलाई सम्झेर, पीडा सम्झेर, मान्छे दुःखलाई हेरेर रोएर केही काम छैन। तर प्रभुलाई सम्झेर, प्रभुको अधीनतामा रहेर, होइन, प्रभुलाई भरपुरमा त्यति रोएर त्यति आँसु झारेको थियो भने केही न केही हुन्थ्यो जीवनमा, केही न केही त घरानामा हुन्थ्यो, परमेश्वरले काम गर्नुहुन्थ्यो, होइन? बिचरालाई कतिलाई थाहै छैन, अन्जानमा हुनुहुन्छ। तर हामी पवित्र बाइबल पढ्ने मान्छे हामीलाई थाहा हुन्छ, किनकि दिनरात हामीले बाइबल पढ्छौँ नि त, होइन? बाइबल पढ्छौँ, त्यसले गर्दा पवित्र आत्माले बताउनुहुन्छ हो। र पतनका कारण हुन् अरे, जब हामी पाप गर्छौँ, फर्कँदैनौँ, त्यही नै गरेछ भने पतनको कुरा चाहिँ कारण त्यही हो, होइन? के त पाप गर्नु, होइन? त्यसले गर्दाखेरि तर पाप गर्नु ठुलो कुरो छैन, तर पाप गरेर पश्चाताप गरेर फेरि प्रभुतिर फर्किन्छ एकदमै ठुलो कुरा, एकदमै उत्तम बलि जस्तो मलाई लाग्छ है। किनकि म धेरैचोटि पापमा फसेर म फेरि प्रभुसँग फर्केको हो नि त, होइन? म थाहा हुन्छ, मेरो आत्मामा शरीरमा थाहा हुन्छ मलाई, पवित्र आत्माले बताउनुहुन्छ नि त, अम्ला ठहर यस्तो ठहराउनुहुन्छ अम्ला हो। त्यसले गर्दा त्यो चाहिँ उत्तम बलि हो। अब मैले त्यो पाप गर्नु हुँदैन, अब त मैले पाप गर्दिनँ भने पश्चाताप प्रभुलाई फर्किएँ भने उत्तम बलि त्यही नै हो है। र दुईमा भनौँ, वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ अरे। आमेन, हालेलुया। हाम्रो ओठको फलहरू चाहिँ असल असल फल चाहिँ हामी उहाँलाई भेटी चढाउन सकौँ, होइन? उहाँले भन्दै हुनुहुन्छ यहाँ, होइन? आग्रह अनुग्रहपूर्वक हो नि, उहाँको अनुग्रहपूर्वक, उहाँको अनुग्रह मात्रै हामी जिउने हो, हामी जिउन सकिन्छ। उहाँको अनुग्रह छैन भने हामी सबै पापै पाप हो। उहाँको अनुग्रह भएको कारणले गर्दाखेरि हामीले पाप गरे पनि क्षमा गर्नुहुन्छ र हामीले पश्चाताप गऱ्यौँ भने मात्रै र हामीले त्यो पाप छोड्यौँ भने मात्रै हाम्रो पाप क्षमा हुन्छ है। फेरि यसमा त मैले एक ठाउँमा प्रेयरमा गएँ, त्यहाँ जवान जवानी भाइ बहिनी हुनुहुन्थ्यो, उहाँहरू त तेरो लडी बढी लडी बढी गर्नुहुन्थ्यो पुरै, होइन? यति प्रभुको विरुद्धमा उहाँहरू गर्नुहुन्थ्यो हुनुहुन्थ्यो। तर म त अगुवाहरू हो, म त अब भर्खरको विश्वासी, म त केही नकामको, होइन, एउटा थाङ्ने न्यायमै। तर ती कुराहरू प्रभुले मलाई बताउँथे, यो मेरो योग्यको छैन भनेर भन्नुहुन्छ, होइन? अनि उहाँहरूको बिचमा त्यहाँ धेरै मेरो जीवनमा त्यहाँ समस्या कुराहरू आयो, होइन? उहाँको जीवनमा धेरै कुराहरू भयो, होइन? झन्डै एक दिन त मलाई त्यो भाइले कुट्यो पनि, हात उठाइसकेको थियो, तर उसको हात मेरो शरीरमा आएन, किनकि म प्रार्थना बसिरहेको थिएँ, आराधना गर्दै थिएँ, मैले अन्य भाषामा मैले प्रार्थना गरिरहेको थिएँ, होइन? किन उसलाई रिसायो भन्दाखेरि म दिनरात प्रार्थना गरेको कारणले गर्दा, दिनरात आराधना गरेको कारणले गर्दाखेरि, होइन? त्यो कुराबाट उनीहरू निहुँ खोजेर दुईजना यति साह्रो टक्कर पर्नुभयो मसँग, तर मैले केही पनि भनिनँ उहाँलाई। मैले बाबु भने, नानी भने, त्यो स्त्रीलाई, पुरुषलाई चाहिँ भाइ चाहिँ मैले बाबु भने, होइन? आफ्नै छोरा जस्तो लाग्यो, आफ्नै छोरी सम्झेर मैले त्यो साइनो लाएर मैले उहाँलाई बोलाएँ। 1 महिना 7 दिन म त्यहाँ बसेँ। यति धेरै उहाँले यति साह्रो टर्चर गर्नुभयो, होइन? तर पनि प्रभुलाई मैले धेरै धन्यवाद दिएँ, धन्यवाद दिएँ। अनि उहाँले भन्नु, अहिले परमेश्वरको अनुग्रह छ, प्रशस्तै छ, हामीले जे खाए पनि हुन्छ अरे, जे गरे पनि हुन्छ अरे, ल, होइन? उनीहरूले व्यभिचारमा फसिराख्नु भएको थियो नि त, पवित्र आत्माले मलाई बताइरहनु भएको थियो नि त, तर मैले त भनेको त होइन, होइन? हामीले राम्रो जीवन जिउनुपर्छ, पवित्र जीवन जिउँ भने नै पछि हामीले जीवन राम्रो पाइने हो भन्दाखेरि त्यति मात्रै मैले भनेको थिएँ, होइन? वचन पढ्दै लाँदाखेरि त्यति मात्रै भने उनीहरू दुईजना सिँढिएर पुरै मलाई आक्रमण गर्नुभयो, होइन?
अनि तपाईँ यस्ता र त्यस्तो भन्दै मलाई हात उठाइसकेको, हात त यस्तो आइसकेको थियो मतिर, पुरा अन्जिया जस्तो भएर होइन। तर म अन्य भाषा प्रार्थना गरेर बसिरहेको थिएँ। म रातिको 8 बजी मात्रै पानी खान्थेँ। ड्राई उपवासमा म 1 महिना 7 दिनको लागि त्यहाँ प्रभुले मलाई लानुभएको थियो। सबै कुरा दाल चिनी चामल सबै किनेर, चिनीहरू किनेर, सबै सबै तिउन तरकारी किनेर त्यहाँ गएर त्यो दुई तला घर सफा गर होइन। 24 घन्टा 2 घन्टा मात्रै मलाई रेस्ट थियो प्रार्थना गर्ने, न 24 घन्टा प्रार्थना प्रार्थना, 2 घन्टा मैले खाना पकाइसक्नु पर्ने, भाँडा सबै धोइसक्नु पर्ने, त्यहाँ आउने पाहुनालाई सबै मैले खाना पकाएर खुवाइसक्नु पर्ने होइन। ती सेवा प्रभुले मलाई दिनुभएको थियो होइन। अनि त्यतिखेर उहाँ त्यसरी भन्दाखेरि, दुईजना त्यसरी भन्दाखेरि यिनीहरू पतनका कुराहरू चाहिँ यो वचनले भने जस्तै होइन, तिम्रा पापहरू नै मेरो पतनका कारण हुन् अरे होइन, तिम्रो पतनका कारणहरू हुन्। हो, त्यो पापहरू चाहिँ के त पतनको कारण भयो। पछि उनीहरू दुवैजना ब्याकसाइड भयो अरे, अहिले संसारतिर फर्किनु भयो अरे दुवैजना। हेर्नु है, मलाई एउटा साथीले मलाई सुनाउनु भयो होइन। प्रभु धन्यवाद। त्यसले गर्दाखेरि आज कति कुराहरूमा हामी पतन भइरहेको हामीलाई थाहै हुँदैन। किन पवित्र आत्मा मसँग हुँदैन, हामीसँग हुँदैन। अनि के बोल्दैछु, के गर्दैछु, कसलाई के भन्दैछु, कसलाई के भन्नुहुन्छ कि हुँदैन, त्यो कुरा थाहै छैन नि त होइन। त्यसले गर्दा हाम्रो पतनको कुराहरू उनीहरू दुवैजना पतन भएर जानुभयो है। तर परमेश्वरले उहाँलाई क्षमा गर्ने जीवन दिनुभएको होस् होइन। त्यसले गर्दाखेरि उहाँको अनुग्रह छ भनेर अहिले अनुग्रह प्रशस्त छ भन्नुभयो त्यो बाबुले पनि, त्यो बहिनीले पनि त्यसरी भन्नुभयो होइन। यसको अनुग्रह प्रशस्तको समय हो, प्रशस्त पाप गरेर दिनभरि पाप गर्नु अरे, बेलुका फेरि घुँडा टेकेर प्रभुसँग माफ माग्नु अरे, फेरि क्षमा पाइन्छ भनेर उहाँले दुवैजनाले कुरा गर्नुभयो होइन। अनि त्यतिखेर मैले भने हो अहिले अनुग्रह समय त प्रशस्तै त छ, मलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ अनुग्रह प्रशस्तै छ, तर यो अनुग्रह समय पनि एक दिन सकिएला नि त होइन। यो अनुग्रह प्रशस्त छ भन्दै हामीले पाप प्रशस्तै गर्नु त मलाई त्यस्तो लाग्दैन बाबु र नानी होइन। म चाहिँ यो अनुग्रहभित्र नै म सुध्रिनुपर्छ, म परिवर्तन हुनुपर्छ, मैले गरेको पाप मैले छोड्नुपर्छ। र यति बाइचान्स मैले अन्जानमा गरिहालेँ बोलिहालेँ भने पनि मैले माफ माग्नुपर्छ प्रभुसँग, अनि म फेरि त्यो पाप गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ बाबु नानी मात्रै भनेको थिएँ होइन। हो नि, अनुग्रह समय सबैजनाको जीवनमा सकियो त। अहिले संसारतिर जानु पर्यो भने जान रक्सी खाने, जे पाए त्यही गर्ने, जे पाए त्यही गर्ने भयो कि भएन त अब होइन। त्यत्रो वर्ष सेवाकाई गरेको व्यक्तिहरू होइन, त्यत्रो वर्ष हिलिङ सेवाकाईमा हिँडेको व्यक्तिहरू, त्यत्रो ठाउँ ठाउँमा जानुभएको व्यक्तिहरू होइन, कसरी दुष्टले चाहिँ कहाँसम्म आइडिया लाएर कहाँ चाहिँ पुऱ्याउँदो रहेछ त होइन। त्यसले गर्दाखेरि हामी साँपभन्दा चलाक हुनु भनेर बाइबलले भन्नुभएको छ नि, हो त्यो चलाक पनि हामीले कतिखेर हुनु पर्दो रहेछ है। र परमेश्वरलाई धन्यवाद। अनि आज यो पापको कारणले गर्दा चाहिँ हामीले पतन हुन नपरोस्, यस्ता कुराहरू हामीले छोड्न परोस्, त्याग्न परोस् होइन। प्रार्थनाद्वारा, आराधनाद्वारा, वचनद्वारा होइन, र चढाउन उहाँको हामीले असल असल फलले चाहिँ उहाँलाई हामीले महिमा दिन सकौँ हो। अनि यहाँ 3ले भन्नु, ऐश्वर्यले हामीलाई बचाउन सक्दैन, हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ, हामी फेरि कहिल्यै आफ्नै हातले बनाएका थोकलाई हाम्रा देवताहरू भन्ने छैनौँ, किनकि टुराहरूले तपाईँबाट कृपा पाउँदछन्। आमेन। अनि पश्चाताप गरे इजरायलीहरूले भन्दै हुनुहुन्छ, हामी यस्तो कुरा कहिले पनि गर्दैनौँ, अब यो कुरा हामी कहिले गर्दैनौँ, किन हामीले यो गर्दैनौँ तब अनि हामी टुराले के पाउँछौँ अरे? कृपा पाउँछौँ होइन। टुराले यति धेरै परमेश्वरले प्राथमिकता दिनुभएको छ, विधवाहरूलाई, एकल महिलालाई यति धेरै परमेश्वरले प्रेम गर्नुभएको छ, दलितहरूलाई यति साह्रो प्रेम गर्नुभएको छ। किन भन्दा संसारको मान्छेले हामीले धेरै हेपासी गर्छौँ, उनीहरूलाई हेपेको हुन्छ नि त, टुरालाई, विधवालाई, एकल महिलाहरूलाई होइन, दलितहरूलाई हामी कति हेपेको हुन्छौँ। हामी राई लिम्बू मतवाली झन् साह्रो होइन, हामी राई हो भने म पनि राई हो, तर मलाई त्यस्तो आत्मा कहिले पनि आएन। परमेश्वरलाई म धेरै मेरो हृदय खोलेर धन्यवाद दिन्छु मेरो अब्बा पितालाई। मलाई चाहिँ बालककालदेखि त्यस्तो हृदय, त्यस्तो आत्मा कहिले पनि मलाई आएन। म राई हो, म यस्तो ठुलो जाति हुँ, अह त दलितको बिचमा नै मैले एकदम सेवा गर्दै आएको, बच्चादेखि नै दलितहरूको बिचमा नै म एकदमै समूह भएर आएको व्यक्ति हो म, किनकि बाइबलमा यो कुरा रहेछ नि त होइन। तर पछि बाइबल पढेपछि मलाई यस्तो उत्साह आयो, यति आनन्द आयो मलाई त्यतिखेर होइन। ओहो, मैले दलितको जुठो खाएको, दलितलाई मैले खाना पकाएर दिएँ, उसको भात मैले जुठो खाएँ, ऊ सँगसँगै म कति साथीसँगी गरेँ, सङ्गत गरेँ होइन भने कति राम्रो कुरा रहेछ। मलाई पछि बाइबलमा पढेपछि झन् धेरै मलाई उत्साह आयो, झन् धेरै मलाई आनन्द आयो होइन। जुन कुरा चाहिँ करेक्ट गर्नुपर्ने, ठुलो मान्छेले गाली गरे तापनि, ठुलो मान्छेले मलाई पिटे तापनि होइन, त्यसको जुठो किन खाइस्, आगोले पोलेको त्यो दलितहरूको हामीले खानु हुँदैन, पानी छोएको खानु हुँदैन, त्यसले पानी छोएको हामीले खाँदा भाँडाहरू राम्रो धुनुपर्छ, साबुन पानी फेरि धोएर मात्रै भित्र हाल्नुपर्छ, त्यति किन हालिस् भित्र, यस्ता कुरा धेरै होइन। त्यो मकै किन खाइस् त्यो सँगसँगै आगोमा पोलेर, तैँले किन यसरी स्याउ सँगसँगै खाइस् भन्ने धेरै कुराहरू मसँग गाली बेइज्जतहरू थिए र पिटाइ पनि मैले खाएको थिएँ होइन। म बच्चामा होइन, एक त मेरो आत्माले चाहिँ उहाँहरू म जस्तै भनेर सोचेर मैले त्यो गरेको हो नि। तर पछि ठुलो मान्छेले हेरेर भन्नुभयो यी दलितहरू हुन्, यिनीहरू छोएको हामीले खानु हुँदैन, घरभित्र पस्नु हुँदैन होइन। तर उनीहरूले सिलाएको लुगा चाहिँ लाउनु हुने, बेहुला बेहुली बन्नु हुने अरे, फेरि उहाँले भित्र पस्नु नदिने। म भित्र मलाई एउटा चोट थियो, मलाई एउटा भित्र मलाई एउटा खोट थियो, तर ती खोट ती चोटहरू चाहिँ प्रभु येशूमा आएर उहाँको जीवित वचनले चाहिँ मलाई सबै मलमपट्टि गरिदिनु भयो। आमेन होइन। यो असल कुरा रहेछ, मैले राइट कुरा गरिरहेको रहेछु। मैले टोटल नभए पनि एक दुई तिनवटा त मैले राम्रो प्रभुको वचनमै म हिँडेको रहेछु। मलाई पवित्र बाइबलको मलाई शिक्षा नभए तापनि होइन, तर आज विश्वास गर्नु मैले नभेटे तापनि कति कुरा मेरो स्वभावहरू चाहिँ बाइबलमा मेल खाएको रहेछ र नि प्रभुले मलाई चुन्नुभयो भन्ने मलाई यति साह्रो मलाई रुन आउँथ्यो। म यति साह्रो रुन्थेँ म त्यतिखेर होइन। प्रभु मैले एउटै कुरामा चाहिँ तपाईँमा मैले मेरो हृदय राम्रो गरेको रहेछु नि त, अनि मैले त्यत्रो साह्रो पाप गरे पनि, त्यस्तो म धर्मी भए पनि, म त्यस्तो दलदली हिलोमा डुबे तापनि प्रभु मलाई डिप्नु दिनु भएन हजुरले मलाई होइन। मलाई बोलाउन आउनुभयो, मलाई तान्नु आउनुभयो त्यो खाल्डोबाट। मलाई कसैले तान्नु भएको थिएन, मलाई कसैले बोलाउनु भएको थिएन प्रभु, तर हजुरले मलाई बोलाउनु भयो। म यति साह्रो मलाई रुन आउँथ्यो, यति साह्रो म आफूलाई उत्साह हुन्थेँ, म आशिषमय हुन्थेँ होइन। बाइबल पढ्थेँ पढ्थेँ, ढोका थुनेर झ्याल ढोका सबै थुन्थेँ, ड्राई उपवास बसेर जतिखेर पनि बाइबल, जतिखेर पनि बाइबल होइन। आज त्यही नै प्रभुले मलाई आशिष दिनुभयो। मैले पढेको छुइनँ, बुझेको छुइनँ, बुझ्दिनँ कति कुरा, तर उहाँले बुझाउनुहुन्छ है। र चारमा भन्नु, तिमीहरू मबाट तर्की गएकोमा म तिमीहरूलाई क्षमा गर्नेछु, म तिमीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिमीहरूदेखि फर्केको छ अरे। आमेन, हालेलुया। हो नि, मैले अघि नै भने नि, हामीले पाप गरेपछि हामी पश्चाताप गरेर हामीले प्रभुतिर फर्क्यौँ भने उहाँको रिस हुँदैन अरे उहाँलाई हो। अनि उहाँले हामीलाई क्षमा सित्तैमा गर्नुहुन्छ अरे। कति हाम्रो प्रभु अनुग्रही परमेश्वर, कति दयालु परमेश्वर। ल हामीलाई त्यसै क्षमा दिनुहुन्छ। संसार पाप गऱ्यो भने त्यहाँ दण्ड दिएर, त्यहाँ के गरेर जरिमाना तिराएर पनि क्षमा दिँदैनन् संसारको मानिसहरूले होइन। कुनै गल्ती गऱ्यौँ भने, कुनै पाप गऱ्यौँ भने होइन, जरिमाना कति तिराउँछ, पैसा कति छेराउँछन् होइन, र पनि कति बेइज्जत गर्छ, कुट्छन् पिट्छन्, सबै थोक गर्छन्। तर प्रभुले के भन्नुभयो होइन, क्षमा गर्ने तिमीहरूलाई म क्षमा गर्नेछु, म तिमीहरूलाई सित्तैमा प्रेम देखाउनेछु अरे। आमेन। उहाँले सित्तैमा प्रेम देखाउनु भयो त मेरो जीवनमा होइन। त्यस्ता मेरो अनगन्ती मेरो पापहरू थिए, नगर्ने गर्ने काम गरेको थिएँ, नबोल्ने नबोल्ने कुरा गरेको थिएँ, तर त्यो सबै मलाई के गर्नुभयो, मेरो प्रभुले मलाई क्षमा गर्नुभयो होइन। किनकि म उतिर फर्केँ नि त, मैले यसको नाममा घोडा टेकेँ नि त, अनि यसको नाममा मेरो पापहरू मैले स्वीकार गरेँ नि त। यी सबै गलत रहेछ, यी सबै पापको कुराहरू रहेछ प्रभु, मलाई थाहा भएन। मेरो बाबुबाजेले मलाई यस्तै रीतिरिवाज सिकाउनु भयो र मैले यही गरेर आएँ। यो गरेर म स्वर्ग जान्छु भनेर सोचेको थिएँ, तर होइन रहेछ। अब पवित्र बाइबलमा मलाई ल्याउनु भयो, मलाई माफ गर्नु भन्ने कान समाति उठबस गरेँ। हिजो पनि 12 चोटि उठबस गरेँ प्रभुसँग, मैले माफ मागेँ कति कुराहरू होइन, क्षमा गर्नुहोस् प्रभु, किनभने म घरिघरि गल्ती गरिरहेको हुन्छु होइन। त्यसले गर्दाखेरि हामीले प्रभुसँग क्षमाले हामी त पाप नगर्नु चाहिँ एकदम असल कुरा भनेर बाइबलले भन्दछ हो। र पाँचमा भनौँ, म इजरायलीको निम्ति शीत झैँ हुनेछु, त्यो लिली फुल झैँ फुल्नेछ, लेबनानको देवदारू झैँ त्यसका जरा गाडिनेछन् अरे। आमेन, हालेलुया। इजरायलको शीत झैँ, के शीत झर्ने ठाउँमा कुनै रुखो कुरा हुन्छ त? हुँदैन नि, त्यहाँ सबै कुरा राम्रो हुन्छ होइन, हरियाली हुन्छ, फलफुलहरू राम्रो कुरा हुन्छ होइन, शीत पर्ने ठाउँमा हो। त्यो शीत चाहिँ आज परमेश्वरको जीवित वचन हो, शक्तिशाली वचन हो होइन। उहाँको वचन चाहिँ हामीमा छ भने एउटा शीत परे जस्तै हुन्छ, हाम्रो जीवनमा फलहरू फल्दछन्, हाम्रो जीवनमा आशिषमा हुन्छ, परिवारमा आशिषमा हुन्छ होइन। यो कुराहरू मैले धेरैचोटि अनुभव गरेको कुराहरू छ है। र तपाईँहरू पनि एकदम अनुभव बटुल्नुहोस् हरेक दिनको समय, हरेक दिनलाई, हरेक बारलाई त अनुभवीमा हामीले प्रकट गर्नुपर्छ जीवनलाई, हामीले प्रयोग गर्नुपर्छ जीवनलाई रहेछ होइन। बिना अनुभव चाहिँ व्यर्थैको दिनभरिको जीवन नबिताउनुहोस्, व्यर्थैको रातभरि जीवन नबिताउनुहोस्। म चाहिँ त्यस्तो स्थिति परिनँ। म चाहिँ सानैदेखि नै बच्चादेखि नै चाहिँ मैले एकदमै महत्त्वपूर्णको कुराहरू, रातको होस् चाहे दिन होस् होइन, एकदमै म ख्याल गरेको हुन्छु, एकदमै म केयर गरिरहेको हुन्छु। यो दिनभरिको मेरो जीवन कस्तो भयो, रातभरिको मेरो जीवन कस्तो भयो, मेरो सुताएर कस्तो भयो, यो कुराहरूमा एकदमै निहालेर हेरेको हुन्छु, प्रभुसँग जाँचेर हेरेको हुन्छु म, होइन? त्यसले गर्दाखेरि आज अनि थाहा हुन्छ ती गलत र खराब भन्ने कुराहरू, होइन? लेबनानको देवदारू झैँ भनेको छ। लेबनानमा मात्रै देवदारूको रुख छ र पाइन्छ, तर नेपालमा पनि हाम्रो देश नेपाललाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ र धेरै प्रेम गर्नुभएको छ। हाम्रो देशमा उहाँको अनुग्रह प्रशस्तै छ। त्यसले गर्दाखेरि जुम्लामा पनि यो देवदारूको रुख चाहिँ मैले देखेर आएँ। 2071 सालबाट नेपाली, होइन, अहिले 7 र 8 58 कति भयो, 70 71 72 सालको कुरा। म जुम्लातिर गएको थिएँ। त्यहाँ जाँदाखेरि देवदारू चाहिँ यति साह्रो हाँगा जाँदो रहेछ, यति साह्रो जरा चाहिँ यो गाउँदेखि पल्लो गाउँसम्म जरा पुगेको हुँदो रहेछ, होइन? त्यो रुख चाहिँ लेबनानमा छ भने बाइबलले भन्छ, तर जुम्लामा पनि छ, जुम्ला जिल्लामा पनि छ। त्यो बिगड ठाउँमा एकदमै लेखको ठाउँ त्यहाँ, होइन, एकदमै त्यहाँ स्याउ हुने ठाउँमा परमेश्वरले पुऱ्याउनु भएको थियो एकचोटि त्यहाँ। अनि त्यहाँ चाहिँ यो रुखहरू थियो र म धेरै प्रभुलाई धन्यवाद दिएँ। बाइबलमा लेखेको कुराहरू मैले देख्न पाएँ भन्दाखेरि धेरै खुसी लागेर आयो, होइन? त्यो हाँगा चाहिँ एकदम छारी बन्दो रहेछ, लामो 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 गएर यस्तो जाने, फेरि तल छारी यस्तो गएर जाने, होइन? पुरै वरिपरि, फेरि एउटा मात्रै हाँगा होइन, वरिपरि त्यो डाँठबाट यस्तो खम्बाबाट चाहिँ वरिपरि पलाए यस्तो सबै छारी भएर जाँदो रहेछ। जरा पनि चारैतिर जाँदो रहेछ। कसै रुखको त एकपट्टि जरा जान्छ एकपट्टि जाँदैन, त्यस्तो होइन रहेछ। देवदारूको रुखको जरा चाहिँ चारैतिरबाट बराबरी लामो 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 भएर जाँदो रहेछ, होइन? त्यस्तो खालको रुखहरू त्यहाँ थियो। परमेश्वरलाई धन्यवाद। अनि छले भन्नु, त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्, त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ, त्यसको बास्ना लेबनानको देवदारू झैँ हुनेछ अरे। आमेन, हालेलुया। यी सबै जैतुनको मुना जस्तै असल हो जैतुन, होइन? तेल असल। म साउदीमा हुँदाखेरि जैतुनको तेलहरू कति हुन्थ्यो मलाई थाहा भएन। यति महत्त्वपूर्ण छ बाइबलमा यो तेल भन्ने कुरा थाहा भयो भने कति लिएर आउँथ्यो होला, होइन? त्यतिखेर बाइबल पढेको थिइनँ, अब के थाहा, होइन? अहिले चाहिँ किन्दाखेरि कति महँगो पर्छ हुन त, यहाँ भाटभटेनीमा पसलमा पाइन्छ, तर एकदमै महँगो। तर परमेश्वरलाई धन्यवाद होस्, होइन? यी कुराहरू पनि प्रभुले सृष्टि गर्नुभयो हामी मानिस जातिको लागि नै, हाम्रो भलाइको लागि, उहाँको महिमाको लागि, हामीलाई भलाइको लागि र हामीलाई आशिषमयको लागि नै यी सबै कुरा पनि उहाँले सृष्टि गर्नुभयो। हामीलाई खानेकुरा, लाउने कुरा, होइन, यी सबै कुराहरू, होइन? परमेश्वरलाई महिमा होस्। र साथले भन्नु, मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन् र मकै झैँ त्यो लह लह बढ्नेछ र दाखको बोट झैँ त्यो फुल्नेछ र त्यसको ख्याति लेबनानको दाख मध जस्तै हुनेछ अरे। आमेन। आज परमेश्वरको वचनमा रहने, परमेश्वरको अधीनमा रहने, आज्ञा पालन गर्ने साँच्ची नै आज यो रुखमा आज हामीलाई उहाँले के भन्छ, दृष्टान्तमा गर्नुपर्छ। रुखमा आज हामीलाई उहाँले के भन्छ, भन्नुभएको छ। तर यो रुख चाहिँ आज हामी परमेश्वरको वचन हो, वचनमा रहनु हो, उहाँको जीवन जिउनु हो, होइन? त्यसले गर्दाखेरि छहारी भनेको चाहिँ त्यो देवदारूको रुखको मुनि छहारी मुनि कसैले के गर्न सक्छ त? सक्दैन नि, होइन? त्यसले गर्दाखेरि हामी पनि परमेश्वरको वचनभित्र रह्यौँ भने, उहाँको आज्ञाकारीमा रह्यौँ भने हामीलाई छहारी हुन्छ। परमेश्वर जीवित वचन शक्तिशाली एक नम्बर छहारी चाहिँ परमेश्वरको वचन हो, उहाँको आज्ञाकारिता हो, होइन? उहाँको अगुवाई हो। त्यो छत्र छाया मुनि हामी रह्यौँ भने कुनै कुराले हामीलाई अनिष्ट गर्ने छैन, कुनै कुराले हामीलाई चाहिँ तहस गर्ने छैन। आमेन, हालेलुया। आज रुख जस्तै नै ती लह लह हुनको लागि चाहिँ आज हामीले परमेश्वरको वचनभित्र रहनु पर्यो। धेरै जहाँ हामीले प्रार्थना गर्नु पर्यो, झन् धेरै हामी आज्ञाकारी हुनु पर्यो। अहिले विपत्तिमा आपत्तिमा तर धेरैजना कतिजना अगुवा आमा गुरुआमाहरूले मलाई प्रार्थना भन्दै हुनुहुन्छ, गुरुबाले कतिजनाले भन्दै हुनुहुन्छ मलाई, होइन? कति 20 वर्षको गुरुआमा, एल्डर्नी आमाहरू, होइन, गुरुआमाहरू 17 वर्षको, होइन? तर उहाँलाई के छ र अहिले आत्मा मन लाग्दैछ अरे, ब्याकसाइड हुन इच्छा लाग्दैछ अरे। ल हेर्नु त, दुष्टले कस्तै काम गर्दैछ अहिले। सबै नजिक आएको कारणले गर्दाखेरि अब वार्की पार हुनको लागि डाँडा काट्ने कि डाँडा गर्ने बस्ने त अब त्यो दिनहरू एकदम परमेश्वर दिनुभएको छ। यो विपत्तिबाट, यो आपत्ति सङ्कटबाट, रोगबाट चाहिँ आज हामीले चाहिँ त्यो डाँडाको टुप्पा जस्तै भएका छौँ हाम्रो जीवन, होइन? त्यो डाँडा पारी जाने हो कि डाँडा वारी नै रहने त अब, होइन? निर्णय गर्ने दिनहरू, निर्णय गर्ने समयहरू उहाँले दिनुभएको छ आज हामीलाई, हो। त्यसले गर्दाखेरि मैले प्रार्थना गरिदिएँ, बहिनी मरियम बहिनी मलाई भ्याक्सिन मन लागेको छ अरे, मण्डलीको कारणले अरे, छोराछोरीको कारण, विभिन्न विभिन्न कारणहरू, ती कारण सबै रद्द हो, ती कारणहरू ती सबै भुस हो त येशूको नाममा, होइन? प्रभुको वचनमा रहनुपर्छ।
वचनमा रह्यो भने ती छोरा चाहिँ जेसुकै होस्, मण्डली जेसुकै भन, मान्छे जेसुकै गरोस्, त हेरिँदैन, सिधा स्ट्रेट। आमाले बाउले आमा छोरीमा जेसुकै होस्, तर हामी परमेश्वरको वचनमै हामी समातिराख्नुपर्छ। जब वचन समात्छौँ भने त्यहाँ हामी विजय हुन्छौँ, होइन? होइन, कति कारणले गर्दाखेरि आज म पनि त्यस्तो कारण त मेरो जीवनमा कति आयो आयो, कति हो कति, मण्डलीको कारण, अगुवाको कारण, छोराको कारण, बुहारीको कारण, नाति नातिनाको कारण, छिमेकीको कारण, आफ्नो मान्छेको कारण, कति हो कति, व्यवहारको कारण, ऋणको कारण, रोगको कारण, होइन? यी सबै कुरा कति आयो आयो। तर ती कुरालाई म पन्साउँछु, ती कुरालाई म ब्याकसाइड पछाडि राखिदिन्छु, म प्रभुको वचन लिन्छु अगाडि। आमेन। ती कुराले मलाई बाधा मात्रै लिएको, ती कुराले मलाई जीवनमा लाँदैन, होइन? त्यसले चाहिँ मलाई तान्दैछ, त्यसले चाहिँ मलाई खुट्टाबाट तानेर लडाउँदैछ मलाई। हो, म लड्नु हुँदैन, येशूको नाममा म लड्नु हुँदैन। यी सबै व्यर्थै हुन्, यी सबै पछाडि हुन्, मेरो प्रभु अगाडि हुनुहुन्छ, प्रभुको वचन अगाडि छ। म वचन समात्छु, म वचन सम्झिन्छु। प्रभु येशू ख्रीष्ट क्रुसमा लत्रेको मैले याद गर्छु। आमेन। जसले येशू ख्रीष्टले क्रुसमा लत्रेको याद गर्छ नि, उसले त सबै सताव उसले भोग्नु सक्छ, उसले केही पनि होइन। चाहे छोराछोरी मरुन्, चाहे छोराछोरी बिग्रेर जाउन्, ड्रग्सै खाओस्, दोस्रो बिहा गरोस्, छोरा बुहारी गरून्, जेसुकै होस्, मतलब छैन। आफू जिउने नि त। उनीहरूलाई शिक्षा दिएकै छ, भनेको छ, टेरे भने के गर्नु त, होइन र? मेरो क्रोधमा छोडिदेऊ भन्छ प्रभुले, मेरो क्रोधमा छोड है तिनीहरूलाई, मेरो क्रोधमा, होइन? आज उहाँको कारणले गर्दा चिन्ताले फिर्ले गर्दाखेरि आफू पनि पतन हुने त म त हुँदिनँ, म हुन्न, म बिल्कुल हुन्न, होइन? तर उहाँको वचनलाई म समात्दछु, होइन? र उहाँको वचनलाई लिएर चाहिँ हामी उहाँलाई पछ्याउनु पर्दछ। आमेन। त्यसले गर्दाखेरि ती लह लह चाहिँ बढ्नेछन् अरे, लह लह उहाँको वचनमा हामी लह लह हुनु पर्यो, होइन? त्यो संसारको झार लह लह भएर एकछिनमा झ्यापै मर्छ नि, तर प्रभुकोसँग जिएको जीवन, आत्मिक जीवन चाहिँ लह लह कहिले पनि झ्याप हुँदैन, होइन? अनन्तसम्म अनन्त जीवन चाहिँ उहाँले दिनुहुन्छ है। त्यसले गर्दाखेरि दाख मह झैँ हुनेछन् भन्छन्, लेबनानको दाख हुनेछ, ती खराबी कुराहरू हुनेछन्, खराबी छ खराबी नै हुनेछ, असल चाहिँ हामीलाई असल नै हुँदछ हो। परमेश्वरलाई धन्यवाद। हे इब्राहिमका मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाब दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु, म बाटै त बलवन्त हुनेछस्। आमेन। हो नि त, हाम्रो परमप्रभु जीवित वचन, जीवित बाइबल के हुनुहुन्छ र बलवन्त हुनुहुन्छ। र हामी उहाँसँग रह्यौँ भने, टाँसिराख्यौँ भने, जसै जुगा यहाँ हाम्रो खुट्टामा टाँसिराख्यो भने त्यसको शरीर फुलाउँछ फुलाउँदैन, पुरै रगत खाएर, होइन? हो, त्यसरी नै हामी पनि प्रभुसँग टाँसिराख्यौँ भने, जस्तो सुकै पानी परोस्, समस्या परोस्, जस्तो सुकै होस् नि, प्रभुसँग वचन टाँसिराख्यौँ भने हामी पनि फलवन्त हुन्छौँ, हामी पनि फुल्छौँ, हो कि होइन? पवित्र आत्माले भरेर उहाँको वचनले, होइन? त्यसले गर्दाखेरि आज यो जीवन जिउन सकौँ। हामी जति पनि संसारमा प्रभुका जनहरू, हामी पवित्र बाइबल पढ्ने व्यक्तिहरू, होइन? दुष्टले हाम्रो जीवनमा कहिले पनि काम नगरोस् र उहाँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुभएको होस्, होइन? यो इच्छा र फलवन्त हुनेछस् भन्नुभएको छ। निश्चय पनि उहाँको वचनले हामीलाई फलवन्त हुन्छस् भनेपछि हामी हुन्छौँ, तर हामी जिउनु पर्यो, हाम्रो जीवनलाई सुधार्नु पर्यो, परिवर्तन हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो, होइन? जुन कुरा हामीले गर्नु हुँदैन हामीले गर्न हुँदैन, र मात्रै हामी फलवन्त हुन्छौँ, आत्मिकी फलवन्त हुन्छौँ र शरीरमा पनि। आमेन। र 9ले भन्नु, को बुद्धिमान छ उसले यी कुराहरू याद गर्नेछ, को सम्झदार छ त्यसले यी कुराहरू बुझ्नेछ। आमेन। परमप्रभुका मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्छन्, तर बाघीहरू तिनमा ठेस खान्छन् अरे। हो नि त, बाघी भने कस्तो बाघी भन्दाखेरि प्रभुको वचन नसुन्ने, अटेरी, घमण्डी, आफ्नै इच्छामा जिउने, आफ्नै इच्छामा हिँड्ने, सङ्गति त गर्ने, सबै थोक त गर्ने, तर आफ्नो इच्छामै, प्रभुको अगुवाई छैन, होइन? उहाँको समय टाइम टेबल छैन, दिनबार छैन, होइन? त्यस्तो त्यो चाहिँ आज के त बाघी, प्रभुको भय नमान्ने, विश्वास नगर्ने, प्रभुको बारेमा कुनै कुरा पनि उसलाई रिसिभ नगर्ने, होइन? विरुद्धमा बोल्ने ती बाघी के खाने के हुने रहेछन् त? ठेस खान्छन् अरे। ठेस भनेको संसारमा पनि ठेस, अनि सधैँको लागि नर्कको भट्टी पनि छ। फेरि साह्रै घाटा छ। यसलाई विश्वास नगर्नु अनि प्रभुलाई विश्वास गरेर नजिउनु चाहिँ महाघाटा मलाई लाग्छ हो, एकदमै महाघाटा, महाघाटा छ। तर जिउन सकौँ, होइन? उहाँको आज्ञामा हिँड्न सकौँ। मेरो दिनरात मेरो प्रार्थना, मेरो उद्देश्य, मेरो इच्छा यही नै हो।
होइन? त्यो कमाउने इच्छा छैन, कुनै जमाउने इच्छा छैन, तर एउटै इच्छा छ कि होइन, उहाँसँग जिउन सकौँ, उहाँसँग हिँड्न सकौँ र उहाँले जुन कार्यहरू कामहरू गरेको मन पराउनुहुन्छ नि, त्यही काम गरेर चाहिँ प्रभुलाई खुसी पार्न सकौँ। मेरो जहिले पनि मेरो इच्छा त्यही नै हो, मान्छेलाई खुसी पार्न म चाहदिनँ। मेरो छोरालाई खुसी पार्न बुवा अह त्यस्तो मलाई कहिले लाग्दैन। मेरो प्रभुलाई मैले खुसी पार्नुपर्छ। जब मेरो परमेश्वरलाई मैले प्रसन्न पार्छु अनि सबै कुरा प्रसन्न हुनेछ, अनि सबै कुरा आशिषमा हुनेछ। बाइबलले भन्छ नि, हिब्रू पुस्तकमा हामीले पढ्यौँ भने होइन। हो, त्यसले गर्दाखेरि आज को चाहिँ बुद्धिमान छ अरे, त्यसले यो कुरा याद गर्छ अरे। बुद्धिमानले चाहिँ परमेश्वर वचन याद गर्छ, उसको समयलाई याद गर्छ, उसको वचन सबै कुरा याद गरेको हुन्छ उसले, बुद्धिमानले चाहिँ होइन। र यी कुराहरू याद गर्छ। र सम्झदार को छ नि, त्यसले चाहिँ कुरा बुझ्छ अरे। समझदारै छैन, के कुरा बुझ्छ त्यसले? असमझदार मानिसले कुरै बुझ्दैन। र समझदार हामी हुनुपर्छ। मलाई सानै बच्चादेखि नै म बारम्बार कतिचोटि भनेको पनि छु वचन बोल्दाखेरि होइन, मलाई यी कुराहरू मनपर्छ भनेर। एउटा समझदारी मनपर्छ मानिस, एउटा इमान्दारी मानिस मनपर्छ, एउटा मेहनतीवाला एउटा मानिस मनपर्छ होइन। एउटा समझदार, इमान्दारी, मेहनती होइन, सहनशील, चारवटा कुरा मलाई साह्रै मनपर्ने। तर म प्रभुलाई नपाउँदाखेरि म सहनु सक्दिनँ थिएँ। चारपल्ट सहन्छु, चारचोटि यति चाहिँ औँला भाँची भाँची सहन्छु म। मलाई जेसुकै गरौँ जेसुकै भनोस् नि, चार चाहिँ सम्झिन्छु, 4 देखि 5 भए चाहिँ म एकदमै हिट हुने हो, एकदम भूतै चढ्ने हो मलाई होइन। तर त्यो पनि प्रभुले मलाई अहिले धेरै नै आशिष दिएर कन्ट्रोल गर्नुभएको छ। आमेन। त्यसले गर्दाखेरि सहने शक्ति हामीले एकदमै धेरै सहनु सक्नु पर्दो रहेछ होइन। जब सहेर सही पठाउँछौँ, पहाडमा भन्नुहुन्थ्यो ठुलो आमा बुवाले बाबाले ठुलो मान्छेले भनेको सुनेको थिएँ मैले होइन, सहेर सानो हुइँदैन भनेर ठुलो हुइँदैन भन्नुहुन्थ्यो के, भनेर कोही पनि ठुलो हुँदैन अरे, सहेर कोही पनि सानो हुँदैन अरे। तर बाइबलमा भनेको छ सहनेलाई त कति धेरै आशिष रहेछ। सहेर बस्ने र खपेर बस्ने, नम्र भएर बस्ने, त्यो मुक्काबाला नगर्ने, आमामामा कति महान रहेछ स्वर्गमा त उसको स्थान त होइन। किनकि संसारमा ऊ तलको तल जहिले भयो नि त, बोलियम तल, सबै तल तल तल, सबै तल। र उसको लागि स्वर्गमा त महान सिंहासन। हालेलुया है। आज माथि सिंहासन लिनको लागि चाहिँ हामी तल हुन पाऊँ, म यही प्रार्थना गर्छु। र मलाई कसैले पनि कतिले भन्छ तपाईँ पास्टर हुनुहुन्छ होला, तपाईँ पनि के अगमवक्ता पनि के हुनुहुन्छ होला, तपाईँलाई आदर गर्छु। होइन, म जिरो मानिस हो, म साधारण मान्छे, म केही पनि होइन, त्यो कुनै ममा पद छैन। तर एउटै कुरा छ, प्रभुको म काम गर्छु, उहाँले अरू काम म गर्छु, बस त्यति मात्रै हो। त्यहाँभन्दा कुनै पद पनि छैन, कुनै शक्ति पनि केही पनि छैन। तर एउटै कुरा छ, प्रभुको आज्ञामा चाहिँ म रहन कोसिस गर्छु। म सबै आज्ञामा पालन गरेको छु, तपाईँले गर्नुभएको छैन भन्नु चाहेको होइन, मैले गर्नु धेरै बाँकी छ। जति गर त्यति बाँकी बाँकी बाँकी, कहिले पुरा हुँदैन प्रभुको वचन। जुन दिन शरीर शेष हुन्छ हौ त्यही दिन मात्रै, जुन दिन शरीरबाट उहाँको काम सकिन्छ त्यो दिन शेष हुन्छ शरीर, अनि मात्रै पुरा भयो होइन। अहिले कति प्रभुको दासहरू दासीहरू गुरुआमा गुरु उठाउँदै हुन्छ नि प्रभुले, पाकेको फल उठाउन शेष भयो, अब उहाँको जीवनै छैन। अब यहाँनिर हामीले आयु दिनु आयु दिनु प्रभु, गुरुआमा बचाइदिनु, गुरुबालाई बचाइदिनु, हुँ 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 किन उठाउनु भयो, हामीलाई चाहिन्थ्यो यस्ता यस्ता भएर भयो। छ्या, त्यो भन्ने कुरै आउँदैन मलाई त। मलाई त आनन्द पाउँछ, मलाई शान्ति पाउँछ, किनकि अब जीवनमा अब प्रभुको वचन शेष भयो नि त, काम शेष भयो त, सक्यो नि त अब हो। अनि त अनि आफ्नो अनन्त राज्यमा जानुभयो त, लानुभयो त। हामी चाहिँ कहिले त्यसरी जाने, म चाहिँ कहिले त्यसरी हुने, अब म चाहिँ कहिले त्यहाँ जाने, अब हाम्रो कहिले जीवनमा उहाँको काम शेष गर्ने, उहाँले दिनुभएको काम छ मलाई, म कति गरिसकेकै छुइनँ, बाँकीको बाँकी नै छ होइन र। त्यसले गर्दाखेरि आज ती कुराहरू चाहिँ जसले त्यसले यी कुराहरू बुझ्नेछ सम्झदारले मात्रै। परमप्रभुका मार्ग ठिक छन् अरे, सबै ठिक छ उहाँको मार्ग, कुनै गल्ती छैन, कुनै बेठिक छैन। मान्छेको मार्ग सबै रङ छ, सबै गल्ती छ, तर प्रभुको नाम कुनै पनि बेठिक छैन होइन। र ठिक छ, धर्मीजन तिनैमा हिँड्छ अरे, आमेन। तर बाघीहरू चाहिँ ठेस पर्छन्। धर्मी भनेको त्यही हिँड्छ भने कसरी धर्मी भन्दाखेरि येशू मात्रै एक धर्मी हो। हामी एउटै पनि एउटा व्यक्ति संसारमा हामी धर्मी छैनौँ। एकजना संसारमा धर्मी व्यक्ति थियो भने किन येशू ख्रीष्ट संसारमा आउनु पर्थ्यो र होइन? त क्रुसमा किन मर्थे? धर्मी एकजना व्यक्ति मर्दाखेरि हामी सबै बाँच्थ्यौँ होला नि, हामी सबै रोगी निको हुन्थ्यो होला नि। तर हामी पापी एउटै पनि आमा गर्भमा हुँदाखेरि हामी पाप स्वभाव भएको कारणले गर्दा चाहे मन्त्री, चाहे राजा, चाहे रेभरेन्ड, चाहे पास्टर, चाहे अगमवक्ता जेसुकै होस्, त्यसकै पदहरू महान महान पदहरू हुन्, तर ती सबै धुलै हुन्, हैन? प्रभुको अगाडि, प्रभुको सामुन्ने, हैन? हो, त्यसले गर्दाखेरि चाहिँ उहाँको ठिक ठिक मार्गलाई पछ्याउने, उहाँको ठिक ठिक वचनलाई हिँड्ने, उहाँको आज्ञालाई ठ्याक ठ्याक पालन गर्ने, ठिक टाइमले तलमाथि एक मिनट तलमाथि हुँदैन प्रभुको टाइम त। एकजना बहिनीले मलाई भन्नुभएको, नुवाकोट जिल्लाको बहिनीले, आमामामा दिदी, प्रभुको वचन त, प्रभुको टाइम त एक सेकेन्ड तलमाथि हुँदैन रहेछ। 9 भने 9 ठ्याक्कै करेक्ट, 7 भने 7 एकदम करेक्ट। त्यो टाइममा काम गरे भने प्रभुले त थुक्नु हुँदो रहेछ दिदी। कति साह्रो प्रभु त टाइममा काम गर्नु हुँदो रहेछ। हामीसँग लापरवाही होइन, ढिलो, घरि छिटो, घरि अल्छी लाग्दै, घरि यसरी गर्दै होइन। त्यो सबै फेल, त्यो सबै गर्नु हुँदैन माथि रहेछ दिदी। एकदम करेक्टले प्रभु काम गर्नु हुँदो रहेछ र घडीमा चल्नु हुँदो रहेछ। दिदी, मलाई त थुकिदिनु भयो। किन थुकाइ खाएको त बहिनी भनेको अगमवक्ता बहिनीलाई, किन थुकाइ खानुभयो भने एक थोपा मलाई थुक्नु भएको थियो त त्यो उहाँको थुक त पुरा समुद्र नदी बन्यो अरे। दर्शनमा देख्नु भएको बिहान उठेर प्रार्थना गर्दै गर्दा। किन थुक्न ढिलो, जति सेवा गर्नु ढिलो, प्रभुको प्रार्थना गर्नु ढिलो, आफ्नो काम गर्नु चाहिँ छिटो। अब धेरै खेती हुने पहाडमा होइन, डोको बोकेर लेखाएको ठाउँमा डोको बोकेको बोकेकै, कोदालो खनेको खनेकै, उपवास भए पनि जे भए पनि अनि काम गर्दा गर्दै ढिलो सङ्गति, ढिलो प्रार्थना, अनि थु गरेर एकचोटि थुकिदिनु भएको यहाँ टाउकोमा, उहाँ घुँडा टेकेर प्रार्थना गर्नुहुँदै थियो अरे। एक थोपा थुक्दा दिदी पुरा लाल समुद्र जस्तै बन्यो। येशूको थुक्दा त्यति धेरै रहेछ उहाँको मुखमा, भन्नुभयो र मलाई मरिमरि हँसाउनु भयो। म धेरै हाँसेँ, म प्रभुलाई म धेरै धन्यवाद दिएँ। ए, तपाईँ थुकाइ खाएको छोरी रहेछ, म चाहिँ 72 चोटि चुटाइ खाएको छोरी परेँ भनेर हामी दुईजना हात मिलायौँ, होइन? परमेश्वरलाई धन्यवाद दियौँ, हामी खुसी भयौँ, हामी यसरी रमायौँ, हाम्रो पापबाट पनि र आशिषबाट हामी रमायौँ, होइन? हो नि त। किन टाइममा मलाई थुक्नु भएन मेरो प्रभुले भन्दाखेरि म टाइममा म प्रभुलाई कहिले ठग्दिनँ नि त। बरु 10 मिनट अगाडि, बरु 5 मिनट अगाडि, बरु 15 मिनट अगाडि म घुँडा टेकिसकेको हुन्छु। हौ त थुकाइ नखानुको लागि, त्यो सङ्गति माथि गर्न योग्य होस् भनेर। मेरो इच्छामा सङ्गति गर्दै मेरो इच्छामा कहिले घुँडा टेक्दिनँ, होइन? तर उहाँ बहिनी चाहिँ आज धेरै काम भएको कारणले गर्दाखेरि, बुहारीको गाली, छोराको गाली, श्रीमानको गाली खानुको कारणले गर्दाखेरि सङ्गतिमा जहिले पनि सेवामा प्रार्थना त ढिलो अनि थु थुकिदिनु भएको अरे है। र आज परमेश्वरलाई धेरै धन्यवाद होस्। हो नि, उहाँ त सबै कुरा महान हुनुहुन्छ नि त। हो, उहाँको महानतालाई हामीले बुझ्यौँ भने, याद गऱ्यौँ भने हामी ती कुराहरू केही पनि होइन, होइन? र परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचनले हामीले सबैलाई आशिषमय होस्। र यहाँ यहोशूको 14को हामीले 1देखि हामीले 9सम्म पढेका छौँ, होइन? अनि शीर्षकमै भनेको छ, आशिष ल्याउनलाई पश्चाताप भनेर। हामी पश्चाताप भएर हामीले प्रार्थना गर्नेछौँ। हामी सारा देशको लागि, सबै रोगी बिमारीको लागि, दिनहुँ गरिबहरूको लागि हामी सबैलाई दिन रात हामीले प्रार्थना गरिरहेका छौँ। कति उत्तर आइरहेछ, कति उत्तर आएकै छैन भन्दाखेरि प्रभु इच्छा।